छ। अब यहाँ आज आइतबार,
गिटी, बालुवा, रड, सिमेन्ट यो चाहिँ नगरपालिकाको बजेटबाट आउँछ। जो
कहिलेकाहीँ दोकानको सामानहरू आउँदाखेरि।
घर जान्छु।
घरै पुग्छौँ कि चाहिँ धरान भानुचोकको 130 रुपियाँको मासु खान जान्छौँ।
तर कोही।
अझै मैले सोचेको भन्दा धेरै मान्छेहरू आउँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ धन्यवाद।
नमस्कार दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ अहिले चाहिँ हामी ठ्याक्कै यो शमशेर पार्क पुलदेखिको यतापट्टि यो उँधो टहरा जाने 11वटा टहरा जाने यो बाटो यहाँनिर यसरी बन्दैछ र यहाँनिर चाहिँ हाम्रो म्याक्स दाईहरू पनि हुनुहुँदो रहेछ र के हुँदैछ भनेर थोरै जानकारी उहाँसँग पनि लिन्छौँ। र यतिखेर हाम्रो धरान 4को वडा अध्यक्षज्यू पनि आइरहनु भएको छ र यहाँ हाम्रो दाईहरू पनि हुनुहुन्छ। पक्कै पनि उहाँसँग पनि हामी कुराकानी गर्छौँ, किन आउनु भएको छ भनेर उहाँसँग कुराकानी गर्छौँ। वडा अध्यक्षज्यू पनि आइरहनु भएको छ। नमस्कार वडा अध्यक्षज्यू।
नमस्ते हजुर, नमस्ते नमस्ते।
भनेपछि आज हजुर शमशेर पार्कमा आउनुभएछ, के कति कामले आउनुभयो?
आज हाम्रो रोजन आर्ट्सको प्रोपाइटर रोजन राई सरलाई भेट्न पर्नु पऱ्यो भनेर आएको।
हजुर। ए हजुर हजुर।
फोन गर्दा पनि उठेन, रिसिभ भएन, त्यो भएर आएको। यहाँ पार्कमा आउँदाखेरि चाहिँ आइपुग्नु भएको छैन भन्नुभयो। फोन गर्दा चाहिँ म स्टुडियोमै छु भन्नुभयो। अनि म त यतै पनि छ कि क्या हो भनेर यहाँ आएको होइन रहेछ, उहाँ तल नै रहेछन्।
ए हो हो। ए हजुर हजुर हो हो।
अनि त्यहाँ उहाँलाई भेटेर एउटा केही गफ गर्नु पर्ने थियो, त्यो भएर चाहिँ
ए हो हो। भनेपछि उहाँसँग केही कुराकानी छ, व्यक्तिगत कुराकानी हो।
व्यक्तिगत कुराहरू छ। हजुर हजुर हजुर।
र आज धेरै समयपछि, कति समयपछि आउनुभयो यहाँ हजुर?
म त झन्डै 6 महिना भयो होला।
6 महिना। ओहो, यहाँ आइसकेपछि परसम्म जानुभयो?
पर त्यो आराधना चौतारादेखि अहिलेको श्रम चौतारा बन्दै गरेको ठाउँमा पुगेँ, त्यहाँदेखि उता चाहिँ गइनँ म।
आराधनासम्म? ए हजुर हजुर, त्यहाँसम्म जानुभयो है।
हजुर,
त्यसो भए पछिल्लो समय तपाईँ यहाँ आइरहँदाखेरि कतिको परिवर्तन देख्नुभयो हजुर?
धेरै परिवर्तन छ। अब अस्ति यही एउटा यो रोज भ्यालेन्टाइन डेको दिन उद्घाटन गरे बाहेक त्योभन्दा पछाडि म आइनँ पो होला सायद। अनि यहाँ यो सचेत धरानले गर्दा चाहिँ साँच्चै आएको थिएँ, त्यो पछाडि चाहिँ म आएको छुइनँ।
ए ए हजुर हजुर
तर अब धेरै कुराहरू परिवर्तन भएको छ। अब यहाँ आज आइतबार, हप्ताको आइतबारको दिन पनि यति धेरै मान्छेहरू आउनुहुँदो रहेछ।
हजुर हो।
अब क्राउडहरू मिडियामा देखिरहेको भन्दा पनि अझै मैले सोचेको भन्दा धेरै मान्छेहरू आउँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ धन्यवाद छ। अब यो यसमा चाहिँ मेयर साहबको टिम, मेयर साहब लगायत सम्पूर्ण टिम नै त के अरे चाहिँ यो जति पनि काम गर्नुहुने सङ्घ संस्था सबै सफल भएको भन्ने बुझिन्छ।
भने पछिल्लो समय होइन यहाँ तपाईँ आफै प्रत्यक्ष आएर हेरिरहँदा पनि गार्डनहरूमा घुम्न चाहिँ थुप्रै आउनु हुँदो रहेछ।
यो गार्डन नबनेको भए हाम्रो पिता पुर्खाले जीवनयापन गरेको ढाकर, झोला होइन, अब त्यो टोक्लाङहरूदेखि लिएर हरेक किसिमको यो प्रतिमूर्ति बनाएको छ नि, त्यो कुराहरू देख्न पाइन्न थियो, पढ्न मात्रै पढिन्थ्यो यस्तो अरे भनेर।
हजुर। ओहो। हजुर। ओहो।
तर हामीले प्रत्यक्ष यहाँ देख्यौँ, त्यो चाहिँ हाम्रो हिजोको पुर्खाहरूको चाहिँ प्रतिमूर्ति हो, हामी सबै समुदायको भन्ने लाग्छ मलाई। त्यो हेर्न पाइयो, त्यसमा गर्व लाग्छ।
ओहो। त्यो भनेपछि हामी यो साधनहरू नहुँदाखेरि हाम्रो पुर्खाहरूले होइन ढाकहरू यहीबाट हुँदै नुन बोकेर हिँडेको होइन, त्यो प्रतिमाहरू छन्।
हो, यहाँबाट यही बाटोबाट नुन बोकेर हिँडेको भन्ने, हजुर। ती प्रतिमाहरू चाहिँ हाम्रा पुर्खाहरूको चाहिँ अब एउटा प्रतिमूर्ति हो भन्ने लाग्छ।
ओहो।
अनि त्यसरी जीवनयापन गरेकोमा अहिले चाहिँ हामी बाइक, टेम्पू, गाडी साधनसँग हिँड्ने, भारी टाउकोमा नबोक्ने होइन, त्यस्तो स्थिति अहिले आइसकेको छ, प्रविधि आइसकेको छ। त्यसो हुनाले यो युगसम्म आइपुग्न हिजोको हाम्रो पुर्खाहरूले दिएको योगदान जस्तो लाग्छ मलाई।
हो। र यो पछिल्लो समय होइन गार्डनले धरान उपमहानगरपालिकालाई आय स्रोत भनौँ न दिएको छ, कतिको खुसी हुनुहुन्छ?
अत्यन्त धेरै। यो त राम्रो कुरा हो नि। हामी आफै आय स्रोत गर्न सकिँदैन भने अरूले दिएको कुराबाट आय स्रोत हुन्छ भने त्यो चाहिँ गर्व मान्नुपर्छ।
हजुर।
र हामी धरानमा अत्यन्त न्यून आय स्रोत भएको धरान उपमहानगरपालिका, त्यसमा यसले चाहिँ थप एउटा इँटाको काम गरेको छ, जसले गर्दा चाहिँ अब विकासमा अझै टेवा पुग्छ भन्ने लाग्छ मलाई।
ओहो। र वडा अध्यक्षज्यू, तपाईँको वडातिर चाहिँ के कति कामहरू गर्दै हुनुहुन्छ होइन? श्रमदान गर्ने विचार गर्नुभएको छैन, पार्कहरूको निर्माण गर्ने कामहरू चाहिँ गर्नुभएको छैन?
खासै अहिले खासै गरिएको छैन, अब जति विनियोजित बजेटहरू कार्यान्वयन गर्ने दुई चारवटा कुराहरू चाहिँ अब अगाडि बढेको छ।
छैन।
अब यहाँ बजेट अङ्क आएको छ, तर अब नगदको रूपमा आइसकेको अवस्था छैन।
हजुर।
अब एक त आर्थिक स्रोतहरू एकदमै न्यून भएको हुनाले त्यो उठेपछि दिने भन्ने कुराहरू छ। कतिपय राजस्वको बाँडफाँडको कुराहरू कार्यान्वयन नहुने पनि छ। त्यसो हुनाले हामीले त्यस्तो हौसिएर कार्यान्वयन गराएको छैन। आएको कुरालाई पैसा भइसकेको कुरालाई चाहिँ कार्यान्वयन गर्दैछौँ हामीले, त्यति हो।
र समय र समाजको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस् हजुर, धन्यवाद सम्पूर्णलाई।
हजुरको समय एकदम कम छ र सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
त अब तपाईँ लगायत सम्पूर्ण धरानको मिडियाकर्मीहरू र धराने जनताहरू र धरानवासी निवासीहरू बाहिर बसेर काम गरिरहनु उहाँहरूलाई धन्यवाद सम्झिन चाहन्छु।
उहाँहरूलाई धन्यवाद।
हजुर हुन्छ, thank you, thank you. र यसै गरेर हाम्रो धनबहादुर वार्ड नम्बर 4 को वडा अध्यक्षज्यूहरू हुनुहुन्थ्यो भने यतापट्टि तपाईँले देखिरहनु भएको छ यहाँनिर चाहिँ सटर लाएर यहाँनिर चाहिँ यो अब भनौँ न बाटो बन्दैछ, बेल्चा गैँती होइन पनि तलतिरै जाँदैछु। र हाम्रो भुवाल दाई पनि आउनुहोस्, तलतिर जाउँ हामी यो बाटो अनुगमन यहाँनिर बाटो हो बन्दैछ। र यहाँनिर भुवाल दाई पनि आउनु भएको छ भने म्याक्स दाईको टिमहरू चाहिँ आइरहनु भएको छ। ल यसरी चाहिँ अब यहाँनिर ढुङ्गा पनि सबै लिइसक्नु भएको छ र यहाँनिर यो जग पनि खनिरहनु भएको छ। भनेपछि भुवाल दाई भनेपछि म्याक्स टिम आज यहाँ उपस्थित हुनुहुन्छ। ओहो, किन आउनुभयो हजुरहरू?
यहाँ अब यहाँ के अरे प्लास्टर ढलाइ हुन आँटेको छ अरे कि यहाँ यो बाटोलाई।
ए हो हो, अँ
अनि त्यो हाम्रो टिम लिडर मेसले अघि आउनु भएको छ।
हजुर हजुर,
अनि त्यहाँबाट बिहानदेखि हामी यहीँ छौँ।
ए यहीँ हुनुहुन्छ भनेपछि यहाँ यो पनि अब श्रमदानबाट गरिन्छ, तपाईँहरू यहाँ सघाउन यहाँ काम गर्न तयार हुनुहुन्छ अब? ओहो अँ
श्रमदान छ अरे, अनि नगरपालिकाको बजेट अरे होइन, अब कति पर्सेन्ट चाहिँ अब श्रमदान छ, त्यही भएर चाहिँ यसो यहाँ हेर्न आएको छौँ।
हजुर हजुर। ए ओहो, हेर्नु आउनु भएको छ भनेपछि अबदेखि यो बाटो बन्दैछ होइन, तपाईँहरूलाई पनि ओहो ढलाइ गरेर गरिन्छ होइन।
यहाँ अब ढलाइ गरेर उयो गर्ने अरे।
दाइ अब यो बाटो बनिसके पछाडि चाहिँ कतिको सुविधा होला त?
ए धेरै सुविधा हुन्छ नि।
धेरै सुविधा हुन्छ।
यहाँ गाडीहरू कति अड्किन्थ्यो भन त, सामान ल्याउने यो दोकानको लागि सामान ल्याउँदाखेरि गाडीहरू कति यो के अरे समस्या हुन्थ्यो होइन त।
ओहो
अब यहाँदेखि माथिदेखि तल झर्दाखेरि फेरि उकालो चढ्दाखेरि त अलिक धेरै समस्या छ नि त गाडीहरूलाई।
ओहो ओहो
अब बाइकहरू ल्याउनु पनि भयो, कहिलेकाहीँ दोकानको सामानहरू आउँदाखेरि सामानको गाडी हामीले कति खेलेको छौँ होइन, त्यस्तो छ हो। जस राम्रो हुन्छ अब बाटो भएपछि। यहाँको यहाँ इक्जाम्पल हेरौँ न, यो अगाडिको बाटो हेर्दा पनि भइगयो होइन।
ओहो हजुर हो
अहिले प्लास्टर गरेर पुरै उयो गरेर होइन, रड लाएर बनाएर कस्तो सुविधा भएको छ नि, त्यस्तै हुन्छ यो।
त्यस्तै हुन्छ। र यहाँ खाजा खानु आउनेहरूको पनि होइन उहाँहरूलाई पनि अब सुविधा भयो भनौँ न।
सुविधा हुन्छ किनकि अब बुवा आमाहरू होइन उहाँहरूलाई चाहिँ अलिक सक्नु हुँदैन नि त, अनि उहाँहरूलाई चाहिँ अब सजिलो हुने भयो, हिँड्ने बाटो भयो नि त।
हजुर सक्नु हुँदैन नि त। हजुर हजुर।
अलिक अनि मजाले झरेर खाजासाजा खाएर जानुहुन्छ, नभए त्यही बाटो हेरेर मान्छेहरू त फर्किने हो नि त, ए हिँड्नु सकिँदैन हामी भनेर भित्रैदेखि मन उयो हुन्छ होला। अनि त्यो भएर अब चाहिँ राम्रो हुन्छ।
राम्रो हुन्छ। र भुवाल दाई तपाईँहरू म्याक्स टिममा हुनुहुन्छ होइन, म्याक्स टिमको नामले चाहिँ ए चर्चामा हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
ठिकै छ। अब हामी अब म्याक्स टिम भन्दा पनि अब यसो कामको यसो चर्चा,
हजुर, कामको चर्चा, तपाईँहरूको काम देखेर चर्चा गर्नुभएको हो नि त होइन,
हाम्रो कामको चर्चा देखेर चाहिँ हामी खुसी नै छौँ।
खुसी नै हुनुहुन्छ।
खुसी नै छौँ। अब यसरी नै यस्तै राम्रो राम्रो कामहरू गर्दै जाउँ भन्ने चाहिँ लागिरहेछ हामीलाई।
लागिरहेछ, गर्नु पनि पर्यो।
गर्ने नि।
ओहो, र भुवाल दाई हुन्छ, thank you, धन्यवाद। हाम्रो भुवाल दाई हुनुहुन्छ म्याक्स टिमको। ए नमस्कार, हाम्रो म्याक्स दाई हुनुहुन्छ। भनेपछि तपाईँ यहाँ के गर्दै हुनुहुन्छ अहिले? यो बाटो अस्ति पनि हामी कुराकानी गरेको थियौँ, यो बाटोको अहिले के छ, कसरी कामहरू चलिरहेछ, थोरै जानकारी दिनुहोस् न।
म चाहिँ यो बाटो निर्माण समितिको एउटा सदस्यको रूपमा छु है। अनि सदस्यको रूपमा भएपछि एउटा जिम्मेवारी मेरो पनि बन्छ होला भनेर के कस्तो बन्दैछ म दैनिक रेखदेखमा हुन्छु।
हो हो।
सकभर हामी यो म्याक्स टिमको साथीहरू र अरू अरू साथीहरू मिलेर हामी आफै बनाउने निर्णय पनि गरेका छौँ।
ए हो हो।
श्रमदानमा बन्ने हो यो। अब यसको सबै चिजहरू जो चाहिने चिज ढुङ्गा, गिटी, बालुवा, रड, सिमेन्ट यो चाहिँ नगरपालिकाको बजेटबाट आउँछ, जो 6 लाख समथिङ, 6 लाख अलिक बढी होला, 6.5 लाख 47 कति छुट्टिएको छ पैसा, त्यसले सबै किन्ने हो।
ए हजुर हजुर।
अनि 2 लाख 2.5 लाख जतिको चाहिँ हामीले श्रमदान गर्नुपर्छ कि है। अब ठेक्का दियो भने ठेकदारले ठेक्कावालाले पनि पैसा माग्छ, उसले 6.5 लाखमा त बनाइदिँदैन, 9, 9.5 10 लाखको कुरो।
हजुर, बनाइदिनुहुन्न। हो हो, हजुर हजुर।
त्यही भएर सामान किन्ने नगरपालिकाबाट हामी श्रमदानबाटै, जस्तै हिजो हामीले माथिको ग्याबियन वाल बनाएको थियौँ, त्यही तरिकाले बनाउने छाँटकाँट गरेका छौँ।
हो
कतिसम्म सफल हुन्छौँ। यो काम अस्तिको दिन सुरु गरियो, यति ढुङ्गा झऱ्यो, अब खन्नु बाँकी छ क्या अझै मजाले समय मात्रै हो।
हजुर हजुर।
अझै योभन्दा तल 8 देखि 10 इन्च गहिरो बनाउँछौँ हामी,
ए 8 देखि 10 इन्च।
इन्च गहिरो जान्छ माथिको नि, तलको भाग चाहिँ।
ओहो, यो तलको भाग।
अनि गहिरो भएपछि सोलिङ बस्छ, सोलिङ माथि फेरि रड बिछाउँछौँ।
ओहो हजुर।
रड 3 सुते र 4 सुते रड हुन्छ हाम्रो। यो ठाडोमा 3 सुते रड जान्छ, तेर्सोमा 4 सुते रड 7-7 इन्चको फरकमा बाँधेर हामी 6 इन्च ढलाइ गर्छौँ।
भनेपछि एकदम मजबुत तरिकाको बनाउँदै हुँदो रहेछ होइन?
6 इन्च ढलाइ गरे पछाडि चाहिँ यो चाहिँ सट्ट त्यहाँबाट आउँदाखेरि यहाँ चिया खाँदा कफी खाँदा पनि ढुक्कसँगले धुलो नआउने तरिकाले खान सक्ने बनाउँछौँ, त्यो अवस्था हो।
हजुर। ओहो दाइ, भनेपछि यो कति वर्षको लागि चाहिँ बनाउँदै हुन्छ तपाईँहरूले बाटो? कति वर्ष टिक्ला यो बाटो चाहिँ?
यो त धेरै टिक्छ हौ, त्यति ठुलो गाडीहरू कुद्दैन होइन, अब बाइकहरू एक दुईवटा कार आउला होइन, त्यसले गर्दा धेरै टिक्छ।
हजुर। हजुर हजुर।
अब यो पल्लो चाहिँ निकै वर्ष टिक्ला जस्तो भने तर त्यति पर खोर्सिन थालिएछ त धेरै त्यहाँ त आवतजावत हुन्छ नि त होइन, कति सयौँ गाडी कुद्छ दिनमा, त्यो त धेरै नकुद्ने भएकोले निकै टिक्छ जहाँसम्म।
हजुर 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 हजुर। निकै ठिक छ।
यति चाहिँ भन्न सक्दिनँ अब म इन्जिनियर नभएको नाताले, तर टिक्ने टिकाउशील बनाउँछौँ हामी।
ओहो ओहो, त ठिकै चाहिँ बनाउनुहुन्छ भनेपछि।
अब हाम्रो माल मिटरै M20 भन्दो रहेछ है, त्यो भाषा उनीहरूको इन्जिनियर भाषामा।
हजुर।
हामी चाहिँ 1 2 3 भन्थ्यौँ, 1 2 3 भन्दा पनि अझै खतरा खतरा लाउँदैछ हामी।
खतरा। ओहो।
त्यही त बजेटले पुग्ला कि नपुग्ला भन्ने डर छ यहाँ। ठेकदार तरिकाले बनाउने भए त पुग्थ्यो होला। हामी चाहिँ पक्का चाहिँ नि आफ्नो नाम राख्न, भोलि फुट्यो भन्दा कसले फुट्यो भन्दाखेरि हाम्रो चाहिँ नि मेयर साहबको टिमले बनाएको होइन, र सुतनागले बनाएको अथवा श्रमदानबाट बनाएको राम्रो देख्दैन नि त। त्यो तरिकाले पनि नाम राख्नलाई पनि राम्रो बनाउने क्रममा टिकाउशील बनाउने क्रम गाह्रो छ।
गाह्रो छ। र कतिपय चाहिँ के अरे श्रमदानको दिन मात्रै आउनुहुन्छ भने तपाईँहरू चाहिँ प्रत्येक दिन चाहिँ खटेर श्रमदान गर्नुहुन्छ कि कसो?
आउनु पऱ्यो नि, एउटा यो जिम्मेवारी बोध छ होइन, त्यसमा पनि अब मेयर साहबहरूले पनि सबैले भरोसा गरेको चाहिँ नि हामीलाई नै छ होइन, त्यो भएर हामी आउँछौँ, आइरहन्छौँ, गरिरहन्छौँ, कति सक्छौँ त्यति गर्ने हो।
ए हो हो। हजुर। ए हो, भनेपछि हजुर, जुन ग्याबिन वालमा जसरी काम गर्नुभयो त्यसरी नै कुनै कुनै दिन श्रमदान भए पनि तपाईँहरू चाहिँ प्रत्येक दिन आउनुहुन्छ।
प्रत्येक दिनै आउँछौँ, कति सक्छौँ गर्छौँ, त्यस्तै छ।
ओहो।
फेरि खाना खान चाहिँ घरै पुग्नुपर्छ, के गर्ने त, श्रमदान हो
खाना खान चाहिँ घरै पुग्नुहुन्छ। ओहो दादा, ओहो भनेपछि होइन तपाईँहरूलाई भनेपछि यहाँ खानाको व्यवस्था छैन?
छैन। अब नगरपालिका छुट्टाएको बजेटबाट त्यो किन्न मात्रै हुन्छ होइन, सामान किन्न मात्रै हुन्छ, ढुवानी मात्रै लाग्छ, ढुङ्गा किन्न मात्रै हुन्छ, अनि के चाहिँ गर्ने भन्दाखेरि त अरू छैन उपाय भनेको चाहिँ नि।
हजुर हजुर हजुर। ओहो।
त्यो भएर हामी यहाँ काम गर्छौँ, फेरि खाना खानु घरै पुग्छौँ कि चाहिँ धरान भानुचोकको 130 रुपियाँको मासु खान जान्छौँ।
घर जान्छु। तर कोही होइन सहयोगीदाता आउनुभयो भने होइन, उहाँले यहीँ कतै पकाइदिनु भयो भने यहीँ पनि खानुहुन्छ तपाईँहरू?
त्यो त भैँसरी नमस्कार गरेर खान्छौँ नि।
हजुर। र दाइ, अब यो काम चाहिँ होइन तपाईँहरूले थालिसके पछाडि चाहिँ कहिलेसम्म सक्ने योजना छ हजुरहरूको?
अब ठ्याक्कै भन्नु सकिँदैन हौ, यो त्यति गरिआएको अनुभव छैन, यहीबाट अनुभव लिने हो होइन।
ए हो हो।
परको ग्याबिङ वाल पनि 3 महिना लाग्छ भनेको 1 महिनामा सकियो। अब यो पनि अब 15 दिनमा चाहिँ सकिन्छ कि भनेको कस्तो हुन्छ हेरौँ भन्ने चाहिँ योजना मेरो चाहिँ हो, ठ्याक्कै मलाई थाहा छैन।
ए हो, 15 दिनमै सक्ने। ए हो हो।
अब खासै काम पनि त्यति त होइन, के छ अरे समाउने हो, समय एकपल्ट मिलाउने, त्यहाँदेखि सट्टसँगले सुता टाँगेर लेभल गरेपछि रड बुन्ने न हो।
हजुर।
सोलिङ लाउनु त कति लाग्छ होला, सोलिङ लाउने, त्यहाँदेखि रड बुन्ने, ढलाइ हानिदिने। ढलाइमा चाहिँ सबलाई आह्वान गर्नुपर्छ, त्यो तगडा तगडा, फेरि म जस्तै तगडा तगडालाई
हजुर हजुर, तगडा तगडा मान्छे होइन। ओहो। र दाइ होइन, कतिपय कामहरू अहिले होइन तपाईँहरूले नजानेको कामहरू, नसिकेका कामहरू श्रमदानमा आएर चाहिँ सिक्नु भएको छ,
सिक्यो। सानोतिनो ठुटे इन्जिनियर भइसक्यो,
सिक्ने क्रम जारी छ। ठुटै इन्जिनियर भइसक्नुभयो। ओहो
मभन्दा खतरा इन्जिनियर त प्रकाश भाइ छ त, ऊ चाहिँ अनुभवी हो कि यस्तो ग्याबिङ वाल पहिला लगाएको, यो काम पनि धेरै अनुभव रहेछ।
ओहो। हजुर हजुर। हो।
अघि इन्जिनियरसँग परामर्श गर्दाखेरि धेरै राम्रो कुराहरू उसले निकाल्यो, उसले ठिक ज्ञान, धेरै ज्ञान रहेछ, ऊबाट चाहिँ मैले सिक्ने हो कि।
ओहो। भनेपछि यहाँ हाम्रो के अरे प्रकाश तपाईँहरूको टिमको पनि सबैजना अघि हुनुहुन्थ्यो। ए हो हो।
हाम्रो प्रकाश भाइ, हाम्रो चाहिँ यहाँ हाम्रो भूपाल भाइ हुनुहुन्थ्यो। अब भोलिदेखि चाहिँ हामी सबै हुनुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु।
ए भोलिदेखि चाहिँ अब तपाईँहरूको काम सुरु हुन्छ।
सबै कैँची बेल्चा आइसकेको छ, खन्ने खोर्साउने के के हुन्छ सुरु भइहाल्छ,
ए हजुर, हो सुरु भइहाल्छ। र थोरै म हिजो कुरामा पनि जोड्न चाहेँ दाइ, हिजो त्यत्रो भिडमा होइन, त्यत्रो 4-5 घन्टा हिँडेर श्रमदाताहरू होइन पाइप तानेर आउनुभयो होइन। अब चाहिँ कोकाको खानेपानी दोस्रोले चाहिँ धरानलाई केही हुन्छ र तपाईँहरू त्यति धेरै दुःख गरिरहनु भएको छ?
अवश्य पनि हुन्छ नि।
अवश्य पनि हुन्छ।
Something is better than nothing कि कसो भन्थ्यौ अङ्ग्रेजीमा, फेरि मिलेन भन्नुभयो भने मार्नु सबले त्यसै होला।
हजुर। हजुर, हो।
केही नहुनुभन्दा त्यो आउनु धेरै ठुलो कुरो हो नि, होइन?
धेरै ठुलो कुरा हो। तर यसो हेर्दाखेरि होइन कतिपय पहिलाको तुलनामा श्रमदाताहरू चाहिँ घटेको देखिन्छ नि त दाइ।
यस्तो छ, अब पहिलाको तुलनामा घटेको भन्दा पनि अब त्यो पनि हुन सक्ला, तर त्यति घटेको पनि भन्दा तर पुरानै अनुहारहरू चाहिँ दोहोरिएको चाहिँ भन्ने महसुस हुन्छ मलाई होइन।
हजुर।
जो थियौँ त्यही थियौँ, केही मात्रामा नयाँ आएको छन्, केही पुरानो छोडेका छन्, तर खासै घटेको होइन त्यो।
अलिकति टाढा बाटोमा गयो अलिक डराएको पनि होला। पहिला चाहिँ के थियो भने वाउ कस्तो छ भनेर एउटा कौतूहलता जागेर त्यो हेर्नको लागि पनि पुग्थे।
कौतूहल जागेको। हजुर हजुर।
अहिले चाहिँ त्यो त्यस्तै ठाउँ हो, किन जानु भन्ने कतिलाई पनि होला, तर कति चाहिँ होइन जानुपर्छ, पानी मेरो घरमा ल्याउने हो, मेरो धरानको साथीहरूलाई खुवाउने हो भनेर पनि आउनु भएको छ। अब हिजोको क्रम भन्ने हो भने दुःखदायी घटना भयो।
दुःखदायी घटना।
अब चाहिँ नि हाम्रो टिमहरू चाहिँ धरानको 3 गाडी लगेको, उताबाट चाहिँ नि सराबाट पस्यौँ भयो, अनि हामीलाई पाइप रहेन, सबै हामी पठाएन। अनि म र दुईजना खानेपानी साथी चाहिँ ओह्रो आएर डाँडा गाउँमा आएर चाहिँ पक्का पाइपहरू सबै बाँधेर पछि आउने टिमलाई रेडी गरौँ भनेको झापाबाट एक वर्ष आउनुभएको रहेछ फेरि। अनि उहाँलाई त्यता सबै फर्काएर लगेर डाँडा गाउँबाट फेरि बोकाएर चाहिँ नि अब होइन, अब मेरो साहब हुनुहुन्थ्यो, म आफैले सेफ्टीदेखि दिएर है, जाने बुझेको सेफ्टी दिएर अनि ट्याक्क उहाँलाई लगेर गएको।
ए हजुर हजुर। ओहो हो।
उहाँहरूसम्ममा हिँड्ने बानी बिचरा यस्तो दुःखले भिरपाखामा झार्नुभयो, कम्ती माया लागेन।
हजुर। ओहो ओहो।
पाइप लिएर ओह्रालो त झऱ्यौँ, खोलामा पुग्यौँ, कति उकालो निक्लिँदा त बिचरा ठेल्नै पऱ्यो नि त हौ, ठेल्दै ठेल्दै एउटा टिएलको अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई पनि ठेल्दै ठेल्दै ल्याएर खाना खाने ठाउँमा पुऱ्यायो।
हो नि।
त्यहाँदेखि यस्तो डर लाग्दो तरिका भयो है भिड।
ओहो, त्यस्तो भिड पनि छ होइन। र अब यति धेरै दुःख गरिसकेपछि अब त्यो पानी के कोकाको दोस्रो पाइप चाहिँ धरान कति दिनमा आउँछ जस्तो लाग्छ हजुरलाई?
अब यो त यति बेला भन्न सकिँदैन।
ओहो।
अब मेयर साहबले आह्वान गर्नुभएको छ हरेक घरले एक एकवटा पाइप किनिदिए हुन्थ्यो भन्ने तरिकाले होइन।
ए हो।
अब पाइप किन्नु हामीलाई निकै पैसा चाहिने कुरो हो। पहिला जस्तो डोनेसन अब त्यो पाइपमा नआउन सक्ला, किनकि डोनेसन हाम्रो यतापट्टि चाहिँ नि अब सुमीमा पारुवामा गइराखेको कारणले गर्दाखेरि अब खानेपानीको बजेट अहिले किनिराखेको होला, अब डोनेसन कम आइरहेछ। अब सबै घरले धरानको घरहरूले एक एकवटा पाइप दिने हो भने यो हिउँदको महामारीमा केही टेवा पुग्ला, आइपुग्ला भन्ने आशा मैले गरेको छु।
त्यो पुग्छ पक्कै पनि होइन। र दाइ अब अन्त अन्तमा छौँ होइन। तपाईँ यहाँ बसिरहँदाखेरि दोकानमा होइन, यहाँनिर चियाहरू खाइरहँदाखेरि यहाँको दोकानको होइन 11वटा टहराको दोकाने दाइ दिदीहरूले कस्तो प्रतिक्रिया दिनुभएको छ? जुन चाहिँ बाटो बन्दैछ कस्तो प्रतिक्रिया दिनुभएको छ तपाईँहरूलाई?
केही पनि भन्नुभएको छैन।
केही पनि भएको छैन? खुसी हुनुहुन्छ?
खै खुसी हुनुभएको कि दुःखी हुनुभएको केही पनि भन्नुभएको छैन।
केही पनि भन्नुभएको छैन अहिलेसम्म चाहिँ हजुरलाई? हजुर।
मलाई चिन्नै भएको छैन,
ए चिन्नै भएको छैन, चिन्नै भएको छैन।
एउटा ग्राहकको रूपमा मात्रै चिनिएको छैन।
हजुर। ए हो, त्यही भएर पनि हुनसक्छ होइन।
अब भोलि बन्दै जाँदा यो कराउँदै जाँदाखेरि ए यो पनि रहेछ भन्ने थाहा होला, यसो भन्छ।
हजुर। हजुर हजुर। र म्याक्स दाइ जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ? देश विदेशमा रहेको सम्पूर्णलाई।
यस्तै छ सबैमा, सबैलाई सबैलाई सेवा हौवा नमस्कार जोजोलप्पा।
हजुर। ओहो ओहो।
हामी यसरी धरानमा 2.5 वर्षदेखि जागिराखेका छौँ, श्रमदानमा खटिराखेका छौँ है। अनि तपाईँहरूको साथ सहयोग पाइराखेका छौँ, त्यो साथ सहयोग र ऊर्जा सधैँ दिइरहनु होला है।
हजुर।
अनि चाहिँ नि यो सुनसरी अनलाइनमा पनि हेरिरहनु होला, सब्सक्राइब गरिदिइरहनु होला।
हजुर।
मैले बोलिरहने मेरो प्यारो बहिनी यही हुन् है। अब म्याक्स टिमको कुरा सुन्नुहुन्छ नि, यही यस्ता सरकार सुनिरहनु होला, त्यही भन्न चाहेँ ल।
ओहो। हजुर हजुर, हुन्छ दाइ, हस्, thank you.
धन्यवाद।
र उहाँ हुनुहुन्थ्यो हाम्रो म्याक्स टिमको म्याक्स मेघराज दाइ। र यसै गरेर हाम्रो दत्त मामा पनि यहाँनिर हुनुहुन्छ।
यहाँ कहाँ राख्ने
र दत्त मामा चाहिँ यसरी यहाँनिर अब यो ढुङ्गा आउँदैछ, ल यसै गरेर चाहिँ ढुङ्गा थुपारिसक्नु भएको छ। र यहाँनिर चाहिँ अब भोलिदेखि चाहिँ अब चाहिँ बेल्चा गैँती लगेर काम हुन्छ भनेर चाहिँ भन्नुभएको छ। र मेरो दत्त मामा पनि यहीँ हेर्दै हुनुहुन्छ।
बालुवा कहाँ राख्ने? यिनीहरू पनि त यो पनि हटाउनु पऱ्यो नि।
आइसकेको छ है ल। ओहो, यो चाहिँ ढुङ्गा झार्ने कि धमाधम भटाभट काम चाहिँ ढुङ्गा झार्ने भइरहेको रहेछ। ल ल ल, ओहो, ल मामाले यहाँ खोलिदिँदै हुनुहुन्छ है। मामाले त ओहो, ल छ भन्दै हुन्छ हाम्रो दाइ पछाडिबाट।
ल बस, अब उता हल्का अलिक
मेरो 7 भयो, 7 भयो।
तिन ल्याएको आज बिहान एकचोटि ल्यायो।
ल्याएँ। अनि अहिले दुई टिप हाम्रो काम फाल्टै गरेर एक टिप लिएर आएको। आज 3 भयो।
ल
आज 3, हिजो 4, 7 भयो। अनि उनीहरूले 5।
हिजोसँग साथै रहेन, आजको मात्रै गयो। हिजोको 4 जम्मा, आजको त्यो भाइले कति 4 4 5, उसले 3 8 हो त आज।
5 अहिलेको भाइले
हाम्रो कति के टिपर यहाँ टिप के ढुङ्गा झऱ्यो दाइ?
हिजो 15 गते 4 ट्र्याक्टर झऱ्यो, आज 1 2 3 4 5 6 7 8 अघिकोले 5 होइन, 1 2 3 4 5 6 7 8 हो जम्मा, आज 8 जम्मा 12।
हजुर। ए जम्मा 12। ओहो।
यसरी ठिक छ, दिनमा रेकर्ड हुन्छ नि यहाँनिर।
ए रेकर्ड तिनै रेकर्ड।
यहीँ भन्छ 2081 साल मङ्सिर 13 गतेको निर्णय अनुसार उपभोक्ता समिति गठन गरी वेलकम टष्ट्र जाने बाटोको काम सुरु। त्यो दिन 14 गते के गरियो, दत्त दाई र म उपस्थित भएर डोजर लगाइयो, 3 घन्टाको डोजर लगायो त्यो दिन।
ए ओहो, 3 घन्टाको डोजर लाउनु भयो भनेपछि।
अब त्यसको बजेट कति भन्ने भोलि आउँछ, बिल आउँछ।
हजुर। ए हजुर हजुर।
अनि हिजो दत्त दाजु एक्लै भएर चाहिँ 6 ट्र्याक्टर झार्नुको ढुङ्गा, आज 2जना भएर 8 ट्र्याक्टर झार्दैछौँ।
ए दत्त मामा झार्दै हुनुहुन्छ।
सबै यो चलिरहन्छ क्या कतिखेर त नि यो।
ए हो अनि दाइ हजुर, यो ढुङ्गा चाहिँ हामीले ए कहाँबाट ल्याइँदैछ त?
दाजु यो ढुङ्गा कहाँबाट हो?
हजुर, साबुन फ्याक्ट्री तल।
यो ढुङ्गा कहाँ हो? साबुन फ्याक्ट्री।
ए भनेपछि हामीले जुन श्रमदानमा टिपेको ढुङ्गा चाहिँ अहिले यहाँ सदुपयोग भइरहेछ होइन?
त्यो त्यसरी चाहिँ
ए हो ल हुन्छ, हस्, thank you दाइलाई पनि मामालाई पनि धन्यवाद। ल हुन्छ, पानी चिसो। ल यहाँनिर हाम्रो ट्र्याक्टर हाम्रो सरले नै यहाँनिर लाउँदै हुन्छ। भनेपछि तपाईँ यहाँ यो ट्र्याक्टर नचढेर बाटो बनाउनु भएको हो?
खै त अनि आज अन्दर आउनु भएन
ए ल हजुर।
त मामाले मिस्त्री हाल्नु छैन त आज।
ए आज त्यो हाल्नु भएको छैन, भोलिदेखि हाल्नुहुन्छ अरे। ल ल यहाँ टिकट काउन्टरमा ए बस्नुभएको।
म फेरि यहाँ एकछिन बसेको।
र हाम्रो नाना नमस्कार। ल अहिलेको पछिल्लो समय होइन टिकट राम्रो जाँदैछ नि, दुईपट्टिको टिकट काट्नुपर्ने छ होला होइन? हो ल, दुईटै टिकट हुन्छ कि एउटा? ए दुइटै हुन्छ।
दुइटा हुन्छ।
ओहो ल ठिक छ, ल ठिक छ, ल धन्यवाद। र हाम्रो यहाँनिर चन्द्र यहाँनिर फाउन्टेन, आज चाहिँ हाम्रो लाइन नभएको कारणले गर्दाखेरि चाहिँ फाउन्टेन चाहिँ चलेको छैन, तर रोजहरू चाहिँ फुलेर यहाँ घुम्न आउनेहरूको त भिड नै छ र यसरी चाहिँ छ यहाँ। अहिलेसम्म सुनसरी मिडियालाई हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने सुनसरी अनलाइन मिडियालाई लाइक, कमेन्ट, सेयर अवश्य पनि गरिदिनु होला। पक्कै पनि केही सल्लाह सुझाव भए होइन, सल्लाह सुझाव कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।